Very wonderful good evening and would like to welcome you to Coca-Cola the Evening Show at 6. I am Preshka अनि आजकल चाहिँ म हप्तामा दुईचोटि आउने गर्छु। पहिला चाहिँ it was just Friday, so I always used to say Friday is my day भनेर भन्ने गर्छु, तर अहिले चाहिँ हप्ताको बिचमा पनि I don't know which day I get through, तर I do come every week twice. तपाईँहरूलाई साथ दिनको लागि हिमालय टेलिभिजनमा हामी आउने गर्छौँ हरेक दिन साँझको 6देखि 7 बजेसम्म, 1 आवरको टाइमिङ। अहिले World Cup fever is on र यही वर्ल्ड कप फिभरको कुरा गर्नुपर्दा you guys are more busy watching World Cup, I'm sure, and you should do that and watch us less. तर हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यसको लागि सब्सक्राइब गर्नुहोला हाम्रो channel, that is Himalaya Television. फेसबुकमा हिमालय टिभी र इन्स्टाग्राममा पनि हिमालय टिभी रहेको छ। अहिलेको लागि हामी कुरा गर्छौँ र आज I'm not alone and I'm not taking your calls. Sorry, because I'm not taking your calls, but interesting because I have two special guest with me. उहाँहरूले आफ्नो एल्बमको डेब्यू गर्दै हुनुहुन्छ यो Saturday with the program which is happening at 25 hours and it's called 25 Hours Rock Nights भनेर। So त्यही इभेन्टमा there are like four bands who are playing. हामीले the Act, Camaro, ASM, उहाँहरूसँग हामीले डिफ्रेन्ट प्रोग्राम्समा इन्डिभिजुअली कुरा गरिसकेका छौँ, but this is an opportunity where we are interacting with the band called Space, जसले उहाँले आफ्नो डेब्यू एल्बम त्यो दिन लन्च गर्दै हुनुहुन्छ, and it's going to be an interesting thing. The band started in 2016 अनि among their five members, if I'm not wrong, yes, count गरेँ क्या मैले, we have two of them with us. I'd like to welcome Rojib and Nikita. Welcome to the show.
Thank you.
Thank you.
Thank you so much.
Well, what's the feeling आइरहेछ? The show is coming near.
2 वर्ष भइसक्यो नि त। We have waited for 2 years already, अनि अब फाइनल्ली हामीले आफैले कुनै पनि जस्ट विदाउट एनी हुन्छ नि स्पोन्सर्स, हामीले आफैले गरिरहेछ नि त, and it's pretty much exciting, yes.
त्यही एक्साइटिङ भइरहेछ एकदम।
All right.
Saturday.
Yay. Doesn't look excited. दुवैजना oh, excited, excited भन्नुपर्छ। Well, it's definitely exciting किनभने
Yeah.
हजुर।
सबैजना हुनुहुन्छ अनि तपाईँहरूले जहिले पनि ओरिजिनालिटीमा फोकस गर्नुहुन्छ। That is also the reason this program is happening, होइन? Well, talking about पहिला त अलिकति 2016मा फर्म हुनुभयो, कसरी फर्म हुनुभयो? How did you guys meet? What happened?
2016मा हाम्रो जस्ट रिकेन, हाम्रो वान अफ our guitarist Riken दाई र मेरो भेट भयो रेगन भन्ने साथीले गर्दा। अनि हामी सबैजना जस्ट एकअर्कालाई चिनिराख्ने कि म्युजिसियन्स, स्मल सर्कल, अनि त्यसरी नै सबजना ल ठिकै छ, let's do it भने अनि ब्यान्ड त्यसरी क्रिएट भयो यतिकै ज्याम गर्दा गर्दै।
त्यही मोरओभर चाहिँ साथीहरू पनि थियो हामीहरू पहिलादेखि नै, अनि त्यो circle, friend सर्कलमा।
All right, so through friends, यत्तिकै jam गर्दा गर्दै you guys became friends, होइन?
Yeah, friends.
So space.
Space.
And why space?
Space is mysterious. Then अनि हामीले चाहिँ हाम्रो साउन्ड, हाम्रो ब्यान्डको साउन्डलाई चाहिँ एउटा एक्ज्याक्टली यो नभनिकन चाहिँ just let it be in mystery, then just like the space, अनि we just came up with the name Space.
त्यही
Okay, that's quite interesting. Well, space भन्नु बित्तिकै होइन, it really does make sense.
हजुर।
अब तपाईँहरूले 2016देखि अहिलेसम्म इभेन्ट्सहरू गरिरहनु भएको हुन्छ, सो कस्तो कस्तो एक्सपिरियन्स भएको छ, हामीलाई अलिकति सेयर गर्नु।
हाम्रो फर्स्ट सो चाहिँ कता एलायन्समा म्युजिक डेमा, वर्ल्ड म्युजिक डेको दिन हामीले फर्स्ट सो गराएको थियो।
हाम्रो वर्ल्ड म्युजिक डेमा भएको थियो, डेब्यु सो नै थियो त्यो चाहिँ।
अनि त्यतिखेर नै हामीलाई रेस्पोन्स चाहिँ एकदमै राम्रो आयो कि एभ्रिबडी वाज लाइक एकदमै राम्रो छ। अनि त्योले पनि हामी अझै ल ओके let's do this भनेर अझै जस्ट मोटिभेट भयो कि। अनि त्यसपछि चाहिँ हामीले अल्बाट्रोससँग बनेपामा हाम्रो अब आफ्नै आइडल ब्यान्डसँग बजाउनु पाउँदा त झन् it was like oh my god.
गरेर
अनि
त्यो चाहिँ बाहिरकै ब्यान्ड थियो, उनीहरू चाहिँ हेडलाइनर थियो हुन चाहिँ।
एरिस्टोक्राट्सलाई ओपनिङ गर्न पाएको थियो। अनि जस जुनै गिगबाट नै हामीले केही न केही चाहिँ सिकेको छ। We have known people होइन, न्यू पिपल, न्यू म्युजिसियन्स, अनि yes, exciting, it's always
त्यही new audience.
Of course, everywhere होइन, अब यहाँको डिफ्रेन्ट, बाहिर जानुभयो त्यहीँ डिफ्रेन्ट।
exciting, yeah.
Well, yes, आज हामी यसको बारे कुरा गर्छौँ and we're going to talk about 25 Hours Rock Night. So what it's about अनि when भन्दा पनि Saturday त भन्छ कि, तर which time एकैछिनमा भन्ने। So अहिलेको लागि we'll be right back. Coca-Cola the Evening Show at 6. Welcome back to the show. पुनः एकचोटि कार्यक्रममा स्वागत गर्दै गीत पनि इन्जोय गरिसक्नु भएको छ। As I welcome you back. Well, सोको टाइमिङ्सहरू के छ? Saturday is happening, होइन?
3 PMबाट चाहिँ स्टार्ट हुन्छ डोर ओपन चाहिँ। त्यही मोस्ट ओभरली अब त्यो 7:30सम्म चाहिँ हुन्छ होला।
And then you have matches.
या, त्यसपछि screening.
7:45देखि स्क्रिनिङ पनि हुन्छ and you can watch.
Screening.
I think त्यो सुन्न चाहिँ सबैजना वेट गरिरहनु भएको हुन्छ कि World Cup it's so no door sales है, यो कुरा म पनि भनिदिन्छु, डोर सेल छैन।
ओ,
तपाईँले हेर्नुपर्ने हुन्छ। You can just visit Facebook page and ब्यान्ड पेजमा पनि सबैले आफ्नो ब्यान्डको थ्रुबाट
त्यो ब्यान्ड पेजमै छ। हजुर,
इभेन्ट पेज।
सेयर पनि गरिरहनु भएको छ। Have you guys perform with ASM, The Act?
एक्ससँग चाहिँ हामीले त्यही 2017मै त्यही बाहिरको त्यो ब्यान्ड आउँदा उनीहरू हामीसँगै पहिला पनि बजाइसक्यो।
एरिस्टोक्राटसँग टङ्गालमा अनि कमेरोसँग चाहिँ गरायो 2016मा।
अनि एएसएम कमेरोसँग चाहिँ हामीले एउटा सिक्रेट गिग नै थियो कि उनीहरूसँग त्यो कसै
Oh, secret?
कमेरो एन्ड Space, या।
त्यो चाहिँ अलि प्राइभेट गिग खालको थियो एउटा, त्योसँग जस कमेरोसँग गरेछ। अनि एएसएम दाइसँग, त्यो अभिषेक दाइसँग हामी बजाएको त छैन अहिलेसम्म जस, तर उहाँ चाहिँ जहिले पनि आइरहनुहुन्छ धेरै जस्तो।
Okay. त्यस्तो प्रोग्रामहरू गर्न कतिको नेसेसरी छ जस्तो लाग्छ? जस्तो तपाईँहरूले भन्नुभयो, यो प्रोग्रामले पनि त्यही फोकस गर्छ, ओरिजिनालिटीको कुरा गर्नुभयो होइन, तपाईँहरू एक्सपेरिमेन्टल रक भयो, डिफ्रेन्ट जनर त हुनु जरुरी छैन, बट आफ्नै ओरिजिनल प्ले गर्नु कतिको आवश्यक छ?
मलाई त एकदम इम्पोर्टेन्ट लाग्छ, किनभने अहिले रिसेन्टली अब म्युजिकको हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा हेऱ्यो भने एल्बम निकाल्ने ब्यान्डै छैन कि त्यति खासै। प्लस पहिला जस्तै अब टिभीहरूमा कति नयाँ ब्यान्डहरू आइरहेको हुन्थ्यो नेपाली, जस अलिकति अब त्यो ब्यान्डहरू नै अहिले देख्दैन कि, कुनै गीत पनि छैन जस्तो लाग्छ कि। अनि कभर गरे पनि अब पहिलाको गीतहरू अहिलेसम्म त्यही कभर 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 भइरहेछ कि। त्यही भएर चाहिँ अब ओरिजिनालिटी भयो भने अब मान्छेहरूले जस नेपालको म्युजिक इन्डस्ट्री अब ग्रो हुँदै जान्छ जस्तो लाग्छ कि।
Okay.
त्यही हो मेन त।
त्यही।
Anything to add, Nikita?
जस अब अहिले चाहिँ सबैजना कस्तो छ भने प्राय नै कभर्स मात्रै के, युट्युबमा हेर कभर्स होइन, गिग्सहरूमा हेर कभर्स, अनि जस ओरिजिनल म्युजिक चाहिँ अलमोस्ट छ, जस एकदमै रेयर छ,
Less.
लिमिटेड।
एकदमै रेयर। जस बाहिरकोसँग कम्पेयर गर्दा चाहिँ अहिलेको सिन चाहिँ एकदमै नै थोरै छ कि।
डेडै खालके छ त्यो त।
अनि अब अहिले गिग पनि त्यति धेरै भइरहेको हुँदैन कि सोहरू पनि, अनि मान्छेहरू पनि आउन छोडिसक्यो होइन।
त्यही हुँदैन।
अब त्यो गिग्सहरू भन्ने बित्तिकै ल कभर कुनै छ भने चाहिँ सबैजना ओके सबले सुनेको हुन्छ नि त गीत, अनि ओरिजिनल म्युजिकलाई पनि जस अझै पुस गर्नु चाहिँ नेसेसरी छ जस्तो लाग्छ मलाई, किनभने नयाँ म्युजिक ग्रोथ हुन्छ, त्यसरी नै जस एक्सपेरिमेन्ट गर्न पाइन्छ नि त म्युजिकमा। अनि जस सोहरू चाहिँ
त्यही अब लेस एकदमै कम भइरहेछ नेपालमा।
एकदम I think पिपल्सहरू मान्छेहरूले होइन, talking about people, they would hire a cover artist नै के सोजहरूले कुनै पनि प्रोग्राम्सहरूमा पनि, because they will sing any kind of, that does not mean we don't like encourage them, we encourage them, तर आफ्नो ओरिजिनल केही न केही त हुनु पर्यो भन्ने मात्रै कुरा हो।
एकदमै नै
त्यही कभर गरे पनि अब त्यसबाट केही आइडिया जेनेरेट गरेर अब आफूले पनि केही क्रिएट चाहिँ गर्नुपर्छ। कभरै गर्न नआउने चाहिँ होइन, तर गरेर चाहिँ केही सिकेर चाहिँ केही गर्नुपर्छ।
कभर्स चाहिँ एकदमै जस कभर्सबाटै सिक्ने हो नि त, सिकेर केही निकाल्नु पर्यो।
म्युजिक सिनमा नयाँ केही आउनु पर्यो भन्ने चाहिँ कुरा हो।
यस।
I think that, well, yes, that's quite true.
नेपालमा चाहिँ जस एकदम lace भइरहेछ।
That is why there is this show, and you gotta go and watch out for these four bands. I'm excited too. I'll be there, and you should be there as well. त्यही नै भन्न चाहन्छु। अहिले भने टिकट्सको लागि चाहिँ फेसबुक हेरिहाल्नु होला। अनि time for another musical break. We'll be right back. Welcome back to the show. पुनः एकचोटि स्वागत गर्दै back to the band. We're talking about Space. अनि तपाईँहरूको डेब्यु एल्बममा चाहिँ कस्तो कस्तो खालके गीतहरू राख्नु भएको छ? What's it about?
हाम्रो एल्बममा चाहिँ 9वटा गीत छ, दुईवटा इन्स्ट्रुमेन्टल अनि 7 विथ भोकल्स।
इन्स्ट्रुमेन्टल छ।
अनि हाम्रो यो एल्बमको चाहिँ सबै गीत नै इङ्ग्लिसमा छ।
English?
यस। अनि 7वटै गीत चाहिँ it's about hope अनि लाइफ स्ट्रगल्स, बेसिकली एउटा नर्मल मान्छेको हुन्छ नि स्टोरी के, सबै गीतहरूमा त्यसो छ।
जस अलिक मोटिभेसनल खालको कुरा हुन्छ होला त्यो लिरिक्सहरूमा चाहिँ।
अलिक मोटिभेसनल खालको छ।
हजुर,
अलराइट, तपाईँहरूले आफै चाहिँ होइन, हाउ अनि वेन भनौँ न, कतिखेर चाहिँ ल music is my passion or music is what I really want to भन्ने कहिले फिलिङ आएको थियो त्यस्तो?
म्युजिक त्यो चाहिँ जस्ट बच्चादेखि नै बजाउँदै गाउँदै आएर होला होइन, त्यो बानी जस्तो के, अब हामीलाई it's like necessary, daily necessity के, अब पानी पिउनुपर्छ, खाना खानुपर्छ होइन, अनि त्यो Yes class 5 हजुर।
स्कुलदेखि you started? Class 5.
अनि त्यो एउटा बानी जस्तै नै अट्याचमेन्ट।
Okay.
मेरो पनि त्यस्तै अब त्यो घरमा दाइले बजाउनुहुन्थ्यो, अनि अब त्यही घरमा गिटार भएपछि अब अलिअलि बजाएँ बजाएँ बजाएँ, तर यो लेभलसम्म पुग्दा चाहिँ अब जस्ट त्यो नोटिस नै गरिनँ कि अब यहाँसम्म पुगिन्छ, यहाँसम्म जान्छ भनेर कि म्युजिक बजाएरै अब त्यही घरबाटै भनौँ न, त्यसै मोटिभेसनल नै हो त्यो पनि।
Okay. What does Space future holds like? Like हुन्छ नि, any plans? मैले अब further plans भन्दा पनि तपाईँहरूले यस्तो सोच्नु भयो होला नि, यस्तो उस्तो भनेर। So what's there in your bucket?
हामीलाई चाहिँ त्यही हो, जे अनि जति धेरै बजाउन पाएँ त्यति राम्रो।
Let's create new music.
अनि त्यही नयाँ एल्बम, फेरि अर्को एल्बम गर्ने सोचिरहेछ,
अहिले जस्ट अर्को एल्बमको लागि चाहिँ हामीले वर्कआउट गर्न स्टार्ट गरिसक्यो।
गरिसक्यो है। त्यही
Are you guys totally into music or do you guys do something else?
मेरो लागि चाहिँ अब त्यही भइरहेछ अहिलेसम्म। मैले चाहिँ त्यो म्युजिक नै भइरहेछ कि भयो होला 5-6 इयर्स नै म त्यसबाटै सर्भाइभ भइरहेको छैन, मेरो प्रोफेसनै त्यही भइसक्यो। अब त्यो निक्स चाहिँ अब ऊ चाहिँ पढिरहेछ,
म चाहिँ अहिले पढिरहेको छु आर्किटेक्चर, अनि जस्ट दुइटै balance, try my best.
Okay. How tough it is?
Tough नै हुन्छ किनभने असाइनमेन्ट्स, कलेज, अनि त्यसपछि फेरि बेलुका प्र्याक्टिसको लागि टाइम निकाल, अनि फेरि गीतहरू बनाऊ होइन, ज्याम गर्नु जाऊ, अलिक टफ नै छ भनौँ मेरो लागि चाहिँ।
होइन? All right. Should be, I'm sure like it's very difficult. Practice miss गर्छै गर्दैन उसले धेरै।
उसले चाहिँ मिस गर्छ, हामीले चाहिँ कहिले मिस गर्दैन।
एक दुईचोटि त्यस्तो पनि हुँदैन, तर त्यो असाइनमेन्ट्स छुटाउनै न, फाइनल प्रेजेन्टेसनहरू भएको बेला चाहिँ म जाँदैन।
त्यही त्यही हामी चाहिँ, तर हामी चाहिँ कन्सिडर गरिदिन्छौँ, अब बुझ्न पर्ने छ हामीले पनि।
That's what it's a family like, होइन?
त्यही
Well, अहिले जस्तै अब music business in the internet भनौँ न होइन, हाउ कस्तो लाग्छ त्यो म्युजिक बिजनेस इन्टरनेटमा?
इन्टरनेटमा जस्ट अहिले चाहिँ यो जेनेरेसनलाई चाहिँ धेरै नै इजी छ कि म्युजिक निकाल्नदेखि म्युजिक
प्रमोट गर्न।
पब्लिस प्रमोट
प्रमोट, त्यस्तो प्लेटफर्म युट्युब नै छ भनौँ न। युट्युबबाट
Oh yeah.
नेपालको लागि चाहिँ
सबै खाले म्युजिक आइरहेको हुन्छ, राम्रो पनि प्लस नराम्रो पनि के,
नराम्रो पनि भएर हुन्छ।
Oh yeah.
अब एउटा त्यो मिसयुज पनि भइरहेको हुन्छ भनौँ न। अनि युट्युबबाट अब गीतहरू नयाँ नयाँ गीतहरूबाट सिक्न पनि मिल्छ होइन, त त्यसै गरी अति नै त्यो नचाहिने म्युजिकहरू पनि आइरहेको हुन्छ कि, त्यो चाहिँ एउटा ब्याड साइड अफ भनौँ न यो रिसेन्ट।
त्यही हो।
अब पहिला त एउटा एल्बम रेकर्ड गर्न होइन एकदमै गाह्रो पर्थ्यो कि, न कुनै प्लेटफर्म हुन्थ्यो, न युट्युब हुन्थ्यो पहिलाको जमाना, न इन्टरनेट हुन्थ्यो होइन।
Of course.
अनि अहिले चाहिँ धेरै नै प्लेटफर्म भएर होला त्यो एउटा कुरामा चाहिँ अलिकति इम्पोर्टेन्स घटेछ जस्तो लाग्छ मलाई चाहिँ।
हुन त अब त्यो इन्टरनेटले रिच चाहिँ बढिसक्यो। म्युजिक अब हुनु बित्तिकै, अब कसैले रिलिज गर्नु बित्तिकै एकछिनमा एक सेकेन्डमै अब मान्छेले सुन्न पाउँछन्। पहिला त अब सिडी सुन्न, मलाई सिडी किन्न पनि अब त्यहाँ दौडी दौडी जानुपर्ने हुन्थ्यो है, त्यस्तो हुन्थ्यो। अहिले अनि कहिले कहिले त एफएममै कुरेरै सुन्न पर्ने हुन्थ्यो। अहिले चाहिँ अब एकदम सजिलो छ इन्टरनेट बिजनेसले गर्दा। अब बाहिरबाट पनि त्यही स्पोटिफाई, आइट्युन्सहरूबाट पनि अब एटलिस्ट बाहिर बस्ने मान्छेहरूले पनि किन्न पायो नि त यहाँबाट। त्यही हो, राम्रो भइरहेछ, ठिकै छ जस इन्टरनेट बिजनेस।
अब तपाईँहरूले एल्बम निकालेर how are you going to like हुन्छ नि, तपाईँहरूको गीतहरू कसरी प्रोसेसमा राख्ने अथवा के के गर्ने प्लान छ?
हामीले चाहिँ अब फिजिकल 100 लिमिटेड पिसेस मात्रै सिडी निकाल्छौँ, अनि त्यो पछि चाहिँ if necessary हामीले चाहिँ फेरि प्रिन्ट गर्छौँ होला।
ए ओके। ए
अनि त्यो बाहेक चाहिँ हामीले त्यही आइट्युन्स र स्पोटिफाईमा चाहिँ राख्ने प्लानमै छौँ क्या हामी, किनभने बाहिर हाम्रो जुन चाहिँ साथीहरू छ होइन, अब उनीहरूले पनि अब सपोर्ट गर्छ होला त्यो कुरामा।
बाहिर हुनुहुन्छ हजुर।
त्यही भएर चाहिँ जस्ट त्यस्तो हुन्छ होला, एउटा फिजिकल कपी पनि हुन्छ अनि आइट्युन्स, स्पोटिफाई त्यही हुन्छ होला। युट्युबमा चाहिँ सायद हुँदैन होला।
युट्युबमा चाहिँ हुँदैन होला।
हजुर
द्याट त्यो त अब आफ्नो तपाईँहरूले कसरी प्लान गर्नुभएको छ त्यो अकर्डिङली।
हजुर हजुर।
अबको फर्दरमा चाहिँ what kind of music do you want guys try to, or यसमै बेस हुने हो कि कस्तो छ
कहिले नि त्यो यसमा बेस्ड हुने भनेर चाहिँ हुँदैन,
भनेर सोच्नु भयो हुँदैन?
त्यही हामीले चाहिँ अब हुन्छ त्यही
ऱ्यान्डम ज्याम हुन्छ होइन, अनि जस्तो फिल आउँछ त्यही अनुसार सबले इम्प्रोभाइज गर्दै गयो, अनि त्यसरी नै लिरिक्स लेख्यो, गीत बनायो।
How is the band ko family, like environment, like except music, कतिको fun it is, where do you guys jam up?
हामी चाहिँ अब नर्मली पाटन एरियातिरै ज्याम गरेर आउँछ। अनि त्यो बाहेक चाहिँ हामी एकदम फ्यामिली जस्तो लाग्छ ब्यान्ड, किनभने सबै सँगै भएर आउँछ धेरै जस्तो होइन।
अब धेरै वर्ष भइसक्यो नि त चिनेको, 2 वर्ष ब्यान्डमा भए पनि जस चिनेको चाहिँ अलिक धेरै नै भयो, 3-4 वर्ष जति भयो होला।
अनि त्यही धेरै भइसक्यो,
अनि जस म्युजिक बाहिर पनि एकदमै सपोर्टिभ एकअर्कालाई।
ह्याङआउट भएर आउँछ, त्यही सबै जहाँ पनि भेटिरहन्छ।
सर्कल एउटै भएर होला।
जहाँ पनि भेटेर हुन्छ। वेल, अब कमिङ टु तपाईँहरूको म्युजिकल इन्फ्लुएन्सेस, कोसँग तपाईँ हेभिली इन्सपायर हुनुहुन्छ नेपाली म्युजिकमा चाहिँ?
मैले त फर्स्टमा एल्बाट्रसै भन्छु होला है।
Albatross, yes.
उहाँहरू चाहिँ जस एकदम रेस्पेक्ट गर्छु दाइहरूलाई। उहाँहरूको म्युजिक चाहिँ जस नेपाललाई बाहिरसम्म जस चिनाउन सक्छ कि उहाँको म्युजिकले, त्यही भएर जस एल्बाट्रस हो। अनि अरू पनि ब्यान्ड छ थुप्रै, तर लिस्टै हुन्छ होला, त्यही भएर मेन चाहिँ उहाँहरू।
Albatross मेरो हुन्थ्यो।
Any new artist do you think is doing pretty well, or your recent favorites?
Tribal Rain,
tribal Brain
Tribal Rain?
yes.
एकदम खतरा ब्यान्ड, त्यही उहाँको जस
स्याड तर एकदमै राम्रो थियो, एकदमै नै राम्रो थियो।
त्यो भोकलिस्ट चाहिँ पास Away भयो, त्यही भएर चाहिँ जस उनीहरू चाहिँ खतरा ब्यान्ड थियो सिक्किमबाट, उनीहरू चाहिँ
Yes.
एक्सपेरिमेन्टल ब्यान्ड,
एकदमै राम्रो ब्यान्ड थियो।
Okay, that's how we are like asking all the spaceful questions होइन। अब त्यो सँगसँगै अब यो सोको बारे कुरा गरौँ। यो सोमा चाहिँ पर्फर्म गर्दा अथवा आफूले नै यत्रो इनिसिएसन नै भनौँ न, सबैजनाको यत्रो कोअर्डिनेसन एफर्टमा यो प्रोग्राम पोसिबल हुन लाग्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
हामीलाई त एकदम जस ठुलै हेल्प भयो जस्तो लाग्छ कि, ठुलै अब त्यत्रो इजी जस उहाँहरूले बिलिभ गर्यो कि खास त, किन एक्ट एएसएम दाइ कमेरो उनीहरू हामीभन्दा नि पहिलादेखि नै बजाएर होइन,
इजी हाम्रो लागि चाहिँ। ऋषिक दाईहरू
Of course.
उनीहरूले हामीलाई त्यसरी लाइनअपमा र अनि एल्बम लन्च पनि गर्नु दिनु भनेको उहाँहरूको लागि पनि उहाँहरूले चाहिँ हामीले बिलिभ गर्नुभयो क्या।
निकै नै ग्रेटफुल। यस,
त्यही भएर पनि हाम्रो म्युजिकलाई अब सायद बुझेर नै उहाँहरूले हुन्छ भनेको होला कि, अहिले जे पाइ त्यो भए त हुँदैन थियो होइन।
All right, हाम्रो conversation is still on. अर्को एउटा break, the last one is yet to come. अहिले इन्जोय गर्दै गर्नुहोस्। The show is Coca-Cola, the evening show at 6. म छु Preshka, मेरो साथमा Space, and we're talking about the show 25 Hours Rock Nights आज। अनि हामीले कुरा गरिसकेका छौँ। I'm saying it again, it's going to be ASM, The Act, Camaro and Space, plus Space को debut album launch छ this Saturday. Don't forget, 3 p.m. मा start हुन्छ 25 hours मा, and it'll finish by 7:30. Then you can easily go or stay there and watch football matches thing.
Screaming
Plus, the ticket prices are 600 and 400. 600 मा के difference छ, 400 मा के difference छ?
600 चाहिँ विथ सिडी, हाम्रो एल्बमको सिडीसँग हो, अनि 400 चाहिँ विदाउट सिडी।
प्लस
Alright, कहाँ कहाँ available छ टिकट्सहरू?
या
If we like, किनभने अहिले किन्नु पर्यो, no door sell, buy it right now.
टिकट्सहरू चाहिँ बियर्स एन्ड चियर्स झम्सिखेलमा, अनि tone music store भयो, अनि टङ्गाल, अनि नमस्ते कफी हाउसमा, अनि त्यसपछि म्युजिक प्लानेट म्युजिकमा बानेश्वर,
चियर्स, Jhamsikhel, tone music Putali Sadak, Tangal 25 आवर्समा, प्लानेट म्युजिक बानेश्वरमा, जो सबैलाई अलिक इजी एक्सेस होस् भनेर सबै ठाउँमा छ, ललितपुर
ठाउँ ठाउँ ठाउँ।
Okay, एकदमै लिमिटेड हुन्छ होला तर।
सबै। 600वाला चाहिँ 100 पिसेस पछि चाहिँ पाउँदैन, सिडी पनि 100 पिसेस भएकोले अब त्यो पछि चाहिँ त्यही 400मै जानुपर्ने हुन्छ। प्लस हाम्रो 25 पिसेस चाहिँ बन्डल पनि छ, जुनमा चाहिँ स्पेसको मर्च अनि सिडी, टिकट अनि बुकलेट, स्पेसको लिरिक्सको त्यस्तै सबै छ। त्यो चाहिँ त्यसको लागि चाहिँ ब्यान्डलाई नै, ब्यान्डको पेजमा नै
टोटल टिकट चाहिँ 400 होला सायद, 400वटा।
त्यस्तै होला।
Alright, so it's like not so much.
no door sales.
Your tickets could be sold out. त्योभन्दा अगाडि टिकट्स लिनु होला, उहाँले भन्नुभएको ठाउँहरूमध्ये टिकट्स लिनु होला। No door sell, don't forget. Plus, anything else that you guys want to say to our viewers? किनभने तपाईँहरूको अब एल्बम लन्च हुँदैछ स्याटरडे होइन, केही भन्न चाहनुहुन्छ?
त्यही सबैजना आइदियो भने चाहिँ जो सबैको प्रेजेन्सले चाहिँ हामीलाई एकदम सपोर्ट जस्तो फिल पनि हुन्छ होइन, त्यस अनि नेपाली म्युजिकलाई पनि एउटा कन्ट्रिब्युसन जस्तै पनि हुन्छ यो कुराले। त्यही आइदियो सबजना।
अनि फेरि यस्तो रमाइलो लाइनअप छ होइन, एएसएम, the act, Camaro, एकदमै ब्रिलियन्ट म्युजिसियन्स हाम्रो सर्कलमा, अनि जस रमाइलो हुन्छ, आउनुहोस् सबैजना।
त्यो लाइनअप ब्यान्ड त्यही।
तपाईँ त आउनुहुन्छ नि होइन?
म आउँछु, I'm gonna be there.
of course.
All right, thank you so much guys for coming to the show.
Alright, sure.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you again.
Thank you, thank you.
So with both of them, हामी पनि अब बिदा माग्ने बेला भइसकेको छ। Thank you so much for watching us, but don't forget 25 hours. म एकदम 25 hours rock nights. I'm like, oh my God, मैले के गरेँ भने 25 hours rock nights is happening this Saturday. Be there. We're gonna be there too. Watch them out perform. अनि पहिला पनि हामीले एकचोटि कुरा गरिसकेको थियौँ, original musics are original. That's how you know each other. अनि त्यसमा।
पनि तपाईँको आफ्नो ब्यान्डलाई चिनाउनको लागि, आफ्नो आइडेन्टिटी राख्नको लागि चाहिँ ओरिजिनल्स are must भन्दै आजको सोबाट म प्रेस्काले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you to both of
Thank you.
Thank you.
you again. Thank you so much.
Thank you.
Until then, bye bye, take care, adios. Brought to you by